नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। वर्षाको प्रक्षेपण गरिएको छ। देशभरका अधिकांश ठाउँमा अझै पनि राम्रोसँग रोपाइँ भएको छैन। असार 15 मनाइएको छ, नयाँ उत्साह छ, तर पनि पर्याप्त वर्षा नभएको कारणले गर्दा किसानहरू थोरै समस्यामा पनि छन् र कतिखेर वर्षा हुन्छ रोपाइँ गर्ने गरी भनेर प्रतीक्षा गरिरहेका छन्। यो विशेष गरेर असारको महिना किसानको महिना हो। किसानका पनि धेरै समस्याहरू छन्, धेरै चाहनाहरू पनि छन् र किसानका आफ्नै सपनाहरू पनि छन्। अब नेपालमा जुन सरकार आए पनि विशेष गरेर कृषि र सरकारलाई प्राथमिकतामा राख्ने भनेर विभिन्न प्रकारका घोषणाहरू पनि हुन्छन्। अब ती घोषणा कहिले व्यवहारमा लागू हुन्छन्, कहिले घोषणामै सीमित हुन्छन्। आज यो असार चलिरहेको सन्दर्भ, रोपाइँ चलिरहेको सन्दर्भ र यही बीचमा अब नेपाललाई चाहिँ कृषि मार्फत समुन्नत नेपाल बनाउने भन्ने जुन प्रकारका अवधारणाहरू आइरहेका छन्, यी विविध विषयहरूका बीच आज हामी नेपालको कृषि क्षेत्रको विषयमा संवाद गर्दैछौँ। र कृषि क्षेत्रमा पनि विशेष गरेर यो दुध, दुग्धजन्य पदार्थको विषयमा आज हामी बढी कुराकानी गर्छौँ। यी विविध विषय विशेष गरेर कृषि, कृषिभित्र रहेका पशुपालन, डेरी अनि समग्र किसान र व्यवसायीको अवस्थाको विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्न हामीसँग स्टुडियोमा यतिखेर हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रल्हाद दाहाल। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर।
कुराको शुभारम्भ हामी कहाँबाट गरौँ भने नेपाल डेरी एसोसिएसनको अध्यक्ष पनि तपाईँ हुनुहुन्छ।
हजुर।
पछिल्लो क्रममा डेरीजन्य पदार्थ, दुग्धजन्य पदार्थको प्रयोगकर्ता कतिको बढाएछ नेपालमा?
यसको हामीले अब नेपालको डेरीको इतिहास 2009 साल काभ्रेको टुसालबाट सुरु भएको हो। करिब करिब आज अब भनौँ न 7 दशक भनौँ न त्यो पार गरिसकेको छ। यो अवस्था हेर्दा र हामी बाल्यकाल हुँदाखेरि जुन डिडिसी मात्र थियो नेपालमा र दुध किन्दाखेरि हामी लाइन लाएर चाहिँ किन्नुपर्ने अवस्था थियो र पनिर र अलि बाई प्रडक्टहरू चाहिँ अत्याधिक एकदमै धेरै मात्रामा मान्छेहरूले चाहँदा चाहँदै पनि त्यो उपलब्ध थिएन। एकदमै ठुल्ठुला होटेलहरूमा अथवा विदेशमा मात्र चाहिँ पाइने हुन्थ्यो। अब मोजरेला चिज भयो, पिज्जा भयो होइन, त्यो अब मोजरेला चिजै हालेर भन्यो भने चिजको कुरा भयो, पनिर भयो, यो खान पाइँदैन थियो भनेपछि अहिले पछिल्लो समय चाहिँ यो सबैको उपभोक्ता पनि बढेको छ र बाई प्रडक्ट पनि एकदमै युज गर्ने पछिल्लो समय ट्रेन्ड भएको छ र राम्रो।
मतलब डेरीजन्य पदार्थ, दुग्धजन्य पदार्थको उपभोक्ताहरू बढी नै रहेछन्, यसको अर्थ।
हजुर, राम्रो छ। अनि पछिल्लो समय अर्को चाहिँ भेजिटेरियनको सङ्ख्या पनि बढिरहेको छ अहिले र हेल्थ कन्सियस पनि अलिकति पहिला पहिला त अब डक्टर त्यति एभाइलेबल नहुने, के खाँदा हुन्छ के खाँदा हुँदैन भन्ने खालको कुराहरू पनि थियो नि त।
हो।
यसले गर्दाखेरि पछिल्लो समय हेर्दाखेरि चाहिँ यो लगभग 7 दशकको कुराहरू हिस्ट्री हेर्दा र हामीले आफूले जान्ने भएदेखि यसो हेर्दाखेरि चाहिँ यो ट्रेन्ड बढेको देखिन्छ।
केही दिन पहिला प्रधानमन्त्री बालेन्द्र शाहले डिडिसीको चिज खानु भएको जुन फोटो सार्वजनिक भएको थियो
हजुर हजुर।
र त्यसपछि दुग्धजन्य पदार्थ, चिज लगायतका सामग्रीहरूको बिक्री चाहिँ ह्वात्तै बढ्यो भन्ने जस्ता कुराहरू आएका थिए, के साँचो हो यो कुरा?
यो चाहिँ यस्तो हुँदो रहेछ। अब हामीले नेपाल डेरी एसोसिएसनले विशेष गरी मेरै अगुवाईमा हाम्रो टिमले चाहिँ 4 वर्ष अगाडि हामीले चाहिँ एउटा मही अभियान सुरु गरेका थियौँ।
मोही अभियान।
मही अभियान होइन, त्यति बेलाको त्यो हेर्दाखेरि चाहिँ के रहेछ भने प्रचार प्रसार अनि अलिकति देशको विशिष्ट व्यक्तित्वहरूले चाहिँ त्यसमा अलिकति चासो दिनुभयो होइन, उहाँहरू त्यसमा लागि पर्नुभयो भने त्यो स्वाभाविक रूपले बढ्ने नै रहेछ। त्यसको अनुभव चाहिँ हामीले त्यो मही अभियानमा पनि सुरु गरेका थियौँ। दरबार मार्गको एउटा ओरिएन्ट क्याफेमा थियो, त्यहाँ रैथाने मेलाहरू लाग्थ्यो क्या, गाउँबाट आउने चिजबिजहरू बेच्ने ठाउँहरू थियो। त्यहाँ चाहिँ हामीले ठेकीमै मही तुल्याएर प्रत्यक्ष चाहिँ निःशुल्क बाँड्यौँ हामीले।
हो।
यो मही चाहिँ मान्छेले गाउँबाट आउँदा आउने मान्छेहरूले मात्र खाने, पैसा नहुनेले खाने होइन, अलिकति संसार नबुझेको, आधुनिकता नबुझेकोले मात्र खाने भन्ने खालको एउटा भाष्य थियो नि त। त्यो चिर्नुपर्छ भन्ने लाग्यो हामीलाई होइन। नेपालको मौलिक उत्पादन चाहिँ त्यसबाट हानि केही छैन नि त मही खाँदाखेरि, त्यसको फाइदै फाइदा छ।
हानिको कुरै भएन नि, फाइदै फाइदा मात्रै छ।
अब यस्तो कुरा छोडेर हामी चाहिँ केमिकलयुक्त अरू पेय पदार्थहरूतिर लाग्यौँ, यो लाग्नु हुँदैन भनेर हामीलाई लाग्यो र हामीले त्यो सुरु गऱ्यौँ। सुरु गरेपछि त्यहाँ चाहिँ पूर्व प्रधानमन्त्री होइन, पूर्व राष्ट्रपति, त्यसपछि मन्त्रीहरू, सभामुखज्यू पनि आइदिनु भयो। सबैजनाले आएर ठेकीमै मही तुल्याउनु भयो उहाँहरूले। र सबै त्यो गर्दाखेरि त्यसको चाहिँ अहिले यसो हेर्नुभयो भने त्यो महीको यति व्यापकता छ नि अहिले होइन, भोज भतेर पार्टी, अब अस्ति रासोपाकै होइन महाधिवेशनमा त्यत्रो हारालुच भयो महीको। र स्वाभाविक यहाँले भने जस्तो प्रधानमन्त्रीज्यूले चिज खाइसकेपछि चिजको बजार, दुध तथा दुग्ध पदार्थको बजार अलिकति भए पनि बढेको छ।
जस त्यो कुरा सही नै हो, सही हो।
सही हो, राम्रो हो नि, किनभने
डिडिसीको प्रडक्ट, अब प्रडक्ट जसको भयो भने डिडिसीकोले उत्पादन गरेको खानु भए पनि त्यसको प्रभाव त निजी क्षेत्रमा उत्पादन गर्ने सबैलाई पर्यो नि।
यस्तो छ, अब यसलाई हामीले त्यो सानो चित्तले हेर्नु हुँदैन होइन।
हो हो हो, एकदमै एकदम एकदम एकदम
अब खाँदा त जसले पनि कुनै एउटा प्रडक्ट त खान्छ होइन, अब सबै भए यदि डेरीको प्रडक्ट त खाने कुरा हुन्न, त्यो पनि मनमा त अलिअलि लाग्छ, किनभने हामी निजी सेक्टरको पनि कुनै न कुनै प्रडक्टहरू चाहिँ त्यसरी युज गरिदियो भने हाम्रो पनि बेनिफिट हुन्छ भन्ने हुन्छ। अब फेरि अर्को प्रश्न पनि आउन सक्छ फेरि त्यहाँ, किनभने निजी सेक्टर पनि हामी धेरै छौँ, फेरि एउटा कसैको खाँदा अर्को किन खानु भन्ने पनि होला।
एकदमै हो हो।
त्यस कारणले हामीले त्यो कसको प्रडक्ट खानुभयो अथवा कसको प्रडक्ट प्रयोग गर्नुभयो भन्दा पनि त्यो प्रडक्ट खाइदिनु भयो, त्यसको लागि चाहिँ हामीले धन्यवाद दिनुपर्छ।
ओके, अहिले दुग्ध व्यवसाय भनौँ, दुधबाट बन्ने पदार्थहरू बनाउने अथवा गाई वस्तु पालन गर्ने, यसमा सीमित, अब मतलब यो क्षेत्रमै आश्रित, विशेष गरेर डेरीसँग सम्बन्धित भएर आश्रित भएका किसानहरू कति जति हुनुहुन्छ नेपालमा?
यसको तथ्याङ्क चाहिँ यस्तो छ, नेपालमा 76 लाख दुध उत्पादन हुन्छ दैनिक रूपमा, हजुर दैनिक।
76 लाख लिटर। हजुर,
त्यसको आधा दुध चाहिँ बजारमा आउँछ, आधा मात्र के, त्यो बाँकी चाहिँ होम कन्ज्युम हुन्छ अथवा कति बेच्न नसक्ने अवस्था छ।
घराइसी प्रयोजन।
अनि फेरि त्यो जुन आएको दुधको 17% चाहिँ फर्मल सेक्टरमा लेभलिङ प्याकेजिङ भएर आउँछ, अनि बाँकी 33% फेरि के हुन्छ तपाईँको इन्फर्मल रूपमा जुन खुल्ला रूपमा बिक्री वितरण भइरहेको अवस्था छ होइन। अब फेरि अर्को रूप हेर्दाखेरि यसबाट के छ भने प्रत्यक्ष रूपमा दैनिक 7 करोड रुपियाँ चाहिँ सहरबाट गाउँमा चाहिँ नगद प्रवाह हुन्छ दैनिक रूपमा, यो 7 करोड रुपियाँ यसको अर्को बेनिफिट जान्छ।
सातवटा 7 करोड रुपियाँ सहरबाट गाउँ जान्छ। ओके, दैनिक।
यसमा चाहिँ हजुर निजी सेक्टरको लगानी लगभग अहिले हेर्दाखेरि हामी 50 अर्ब भन्थ्यौँ, पछिल्लो 2 वर्षको आँकडा हेर्दा झन्डै 60 अर्ब डिडिसीको के अरे मतलब निजी सेक्टरको मात्र लगानी छ, डिडिसीको र सहकारीको बाहेक हाम्रो मात्र। यसमा हाम्रो 50,000 जनाले प्रत्यक्ष रोजगारी पाउनु भएको छ निजी सेक्टरमा मात्र होइन, डिडिसी र सहकारी बाहेक। त्यसपछि 6 लाख कृषक परिवार चाहिँ यसमै चाहिँ लागेर व्यावसायिक रूपमै लाग्नु भएको छ हामीले हेर्दाखेरि होइन, 6 लाख होइन।
6 लाख जति।
यसरी चाहिँ हेर्दाखेरि यो एकदम आर्थिक रूपमा पनि यसले ठुलो योगदान दिएको छ, रोजगारको हिसाबमा पनि यसले ठुलो योगदान दिएको छ, अर्को स्वास्थ्यको हिसाबमा पनि यसले चाहिँ जुन एउटा हाम्रो खाद्यान्न होइन, अब खाद्य सुरक्षा अन्तर्गत त्यसमा पनि यसले टेवा पुर्याएको छ। त्यसैले यसको अत्यन्तै एकदम ठुलो सेक्टर छ। हेर्दाखेरि डेरी भनिन्छ, दुध भनिन्छ, पशुपालन भनिन्छ होइन, तर यो भित्र एकदमै हरेक कुरासँग गाँसिएको हुन्छ। अब यसले बालीनालीमा पनि त यसले उत्तिकै टेवा पुर्याएको हुन्छ। अब पशुपालन गर्दाखेरि यता एकातिर दुध आउँछ भने अर्कोतिर मल चाहिँ हामीले अर्ग्यानिक उत्पादन भन्छौँ हामीले अहिले, हामी सबैको चाहिँ त्यो होइन एकदमै अहिलेको प्राथमिकताको विषय रहेको छ होइन।
एकदमै एकदमै।
अब त्यतातिर पनि यसले चाहिँ उतातिर मल गहुँ उता प्रयोग गर्छौँ हामीले। अब खेतबारीबाट जुन अब फेरि ढोड खोस्टा पराल अरू कुरा उत्पादन हुन्छ त्यो फेरि हामी गाई भैँसीलाई त खुवाउँछौँ होइन।
हो नि।
तर पछिल्लो समय के भइरहेको छ भने यो दुईवटा व्यवसायलाई सेपरेट जुन गरियो नि, हामीले फरक फरक गर्न थालियो नि हो, त्यसले गर्दाखेरि चाहिँ घाटा भएको छ।
जस्तो जस्तो कि
जस्तै पहिला चाहिँ हामी के थियो भने एउटा घरमै गाई भैँसी पाल्थ्यौँ, खेतीपाती पनि आफै गर्थ्यौँ नि। अब अहिले पछिल्लो समय तपाईँले यसो हेर्नु भने पशुपालन छुट्टै गरेको छ व्यवसाय, अनि खेतीपाती अर्को व्यवसाय गरेर हामीले गर्न थालेको छौँ।
एउटा व्यवसाय।
त्यसले गर्दा दुवैतिर लागत खर्च चाहिँ बढेको छ। अब त्यो कुरा हामीले त्यति ध्यान दिएका छैनौँ, त्यसले गर्दा पनि लागत बढेको हो क्या। अब अहिले तपाईँले यसो हेर्नुभयो भने खेतीपाती गर्दाखेरि र सँगै पशुपालन गर्दाखेरि त्यो मकै भाँचिसकेपछि ढोड हुन्थ्यो नि, ढोडले हामी चाहिँ खोले पकाउँथ्यौँ पहिला, याद छ कि छैन हजुरलाई?
एकदम एकदमै हो।
अब अहिले हामी ग्यास किनेर खोले पकाउन थाल्यौँ होइन त।
हो हो हो।
अब यतातिर पशुपालन गर्दाखेरि आफ्नै बारीमा उत्पादन भएको पराल भयो, ढोड भयो, खोस्टा भयो, छली, अब के के हुन्थ्यो, घाँस आफ्नै बारीमा हुन्थ्यो भने नकिनिकन हामी त्यसलाई सिधै थोरै आफ्नो श्रम मात्र लगाएर काटेर ल्याएर हामी खुवाउँथ्यौँ भने अहिले चाहिँ के भयो, हामी तराईबाट पराल किनेर ल्याएर खुवाउन थाल्यौँ। दाना, अब पहिला दानाको कुरै हुँदैन थियो, पहिला चाहिँ अब तपाईँको पिठो हुन्थ्यो, आफ्नै बारीमा उम्रेको तोरीलाई हामी पेलेर पिना लिएर आउँथ्यौँ होइन, यस्तो यस्तो कुराहरू खुवाउँथ्यौँ भने पछिल्लो समय यसरी चाहिँ यसको लागत मूल्य चाहिँ बढेको छ।
हो हो।
अब त्यो कुरामा हामीले ध्यान दिन सक्नुपर्छ जस्तो लाग्छ।
ओके, दुग्धजन्य पदार्थको मूल्यको कुरा गरौँ एकैछिन।
हजुर
अब धेरैवटा छन् यसका आयामहरू।
हजुर।
दुधको, दहीको, मोहीको मूल्य एकनास सबै ठाउँमा हामीले सामान्य नेपालीले डेरीमा गएर किन्दाखेरि फरक फरक पाउँछौँ क्या, त्यो किन हुन्छ खास?
ए अब यसको चाहिँ यसरी बुझिदिनु पर्यो हामीले। एउटा अब डेरी पहिला सुरु हामीले डेरी नै बुझ्नु पर्यो के हो भनेर होइन।
ओके
दुध चाहिँ यसो हेर्दा त हामीले सबै गाई भैँसीको दुध त हो नि भन्छौँ नि होइन, अथवा आएको दुध त दुधै हो भन्छौँ, तर त्यो भित्र के के छ भन्ने कुरा हुन्छ।
ओके।
एउटा त दुधमा फ्याट हुन्छ, चिल्लो पदार्थ, अर्को हामी त्यसलाई एसएनएफ भन्छौँ होइन, बाक्लो पदार्थ हुन्छ। यो दुईवटा अहिले नेपालमा यी दुईवटा कुरा विशेष गरी हेरेर यसको दुधको मूल्य निर्धारण गरिन्छ। अब हामीले गाई भैँसीको दुध बजार हाम्रो डेरीमा लगेर बेच्छौँ हामीले सङ्कलन केन्द्रमा, त्यहाँ बेच्दाखेरि कोही गाईको दुध 3 फ्याट आउँछ, कसैको 4 फ्याट आयो, कसैको 4-5 आउँछ, कसैको 5सम्म पनि आउँछ, भैँसीको 8-9 फ्याटसम्म पनि आउँछ। अनि फेरि एसएनएफ पनि त्यस्तै हुन्छ, कसैको 7 आउँछ, कसैको 7.5 आउँछ, कसैको 8 आउँछ, यसरी हुन्छ होइन। अब एउटा मूल्य छ यसको, हामीले स्ट्यान्डर्ड एउटा के काम गरेको छ भने 4-8 भनेको 4 फ्याट 8 एसएनएफको चाहिँ एउटा निश्चित मूल्य तोकेको हुन्छ। गभर्मेन्टले तोकेको 65 रुपियाँ चाहिँ पर लिटर तोकेको छ।
पर लिटर।
अब हामी 65 रुपियाँ तोकेको छ भनेपछि बजारमा चाहिँ दुध 100 रुपियाँ किन लिएको भन्ने कुरा पनि आउँछ फेरि, अहिले आइरह नि त कुरा। अथवा अघि तपाईँले भने जस्तो फेरि यतातिर दुध चाहिँ फेरि 130 रुपियाँ पनि
मतलब सरकारले तोकेको अथवा यो यसरी तपाईँले होइन 4-8 को कुरा गर्दाखेरि प्रति लिटर दुधको मूल्य 65 रुपियाँ हो अहिले।
हो। त्यो चाहिँ 4 फ्याट र 8 एसएनएफ भयो भने चाहिँ 65 रुपियाँ हो।
ओके।
तर त्यो फ्याट बढेर फेरि तपाईँको चाहिँ 5 भयो अथवा एसएनएफ 8.5 पनि पुरो भयो भने फेरि त्यसको मूल्य बढ्यो। तर त्योभन्दा कम भयो भने फेरि के भयो भने बनाउनै पाइँदैन त्योभन्दा। के त्यो 3-8 को चाहिँ अहिले बजारमा के प्याकेट दुध आउँछ होइन, अब त्यसको चाहिँ 100 रुपियाँ हो। अब यो कुराहरू हुँदाखेरि के भयो भने यसको फेरि अब किन यत्रो डिफ्रेन्सेस भन्ने कुरा पनि बारम्बार आइरहेको हुन्छ क्या होइन। त्यो चाहिँ के हो भने यो दुधको चेन छ क्या, यस्तो खालको चेन छ कि तपाईँले गोठमा दुध उत्पादन भयो अनि कलेक्सन सेन्टरमा आयो, त्यहाँबाट फेरि अर्को एउटा अलि धेरै भोल्युम भएको ठाउँमा आयो, अनि त्यहाँबाट बल्ल उद्योगमा आउँछ। चारवटा स्टेप पार भयो। त्यो चारवटा स्टेपमा त सबै खर्च छ, त्यहाँ म्यान पावर पनि छ, ट्रान्सपोर्टेसनको कुरा पनि भयो, अनि फेरि त्यो चार ठाउँबाट दुध चाहिँ यहाँ ल्याउँदाखेरि चारै ठाउँमा लस पनि भइरहेको हुन्छ नि। तपाईँले एउटा ग्लासको पानी चाहिँ चारवटा ग्लासमा हाल्नुभयो भने त्यो सबै ग्लासमा अलिअलि अलिअलि एक एक थोपा मात्र रहँदाखेरि पनि 4 थोपा लस भयो नि, उदाहरण मैले भनेको होइन हो। अब त्यो पनि त काउन्टमै गयो। यो सबै हिसाब हेऱ्यो। अब फेरि यसो हेर्दा यो चारवटामा सिद्धो भन्ने लाग्ला तपाईँलाई, त्यति होइन। फेरि उद्योगमा हामीले प्रशोधन गऱ्यौँ, प्रडक्टहरू बनायौँ हामीले, त्यो बनाएपछि सिधै उद्योगले लगेर त बेच्दैन, त्यसमा चाहिँ एउटा होलसेलर हुन्छ, अर्को रिटेलर हुन्छ, अनि फेरि आउटलेट हुन्छ, अनि बल्ल उपभोक्तामा पुग्छ भने यताबाट पनि फेरि के छ, चारवटा चेन छ। यो सबै ठाउँमा त के भयो भने तपाईँको चाहिँ म्यान पावर लाग्यो, सबै खर्च त भइरहेछ नि, सबै ठाउँमा लस पनि भइरहेछ। अब फेरि कतिपय प्रडक्टहरू बिक्री नभएर खेर पनि जान्छ। यो सबै कुरा हिसाब गर्दाखेरि पनि उद्योगीहरू अहिले पनि लसमा छन्। अब फेरि यता हेर्दा किसान पनि लसमा देखिन्छ। अघि मैले अब यहाँ अब हजुर
त्यही त, अब यो विषयमा हामी अलिक डिटेल्समा जाउँला। म अब यसै अझै क्लियर बनाऊँ। एकजना किसानले 65 रुपियाँमा दुध बेच्छ नर्मल हिसाब गर्दा अहिले त्यसमा 65 रुपियाँमा बेच्छ,
हजुर होइन, मैले अघि नै भने 65 नर्मल चाहिँ भन्दा स्ट्यान्डर्ड चाहिँ 65 भयो, तर कहिलेकाहीँ 50 पनि पर्न सक्यो।
65, ओके ओके,
त्यो चाहिँ अब फ्याट त 3 फ्याट आयो भने त परेन।
50 नै पर्न सक्छ। जस्तो एकछिनलाई मान्नुहोस्, म पनि एकजना उपभोक्ता भएँ, कुनै डेरीमा 100मा 1 लिटरको दुध पाइरहेछ, कुनै 115 रुपियाँ पनि पर्छ, कुनैमा 160 रुपियाँसम्म पनि लिएको मैले देखेँ।
हजुर
यो चाहिँ एकदम प्योर हजुर, अहिले भर्खरै दोहोरो ल्याएको भैँसीको दुध हो भनेर 160 रुपियाँ पर लिटरमा पनि बिक्री गरेको हो, म आफैले पनि किनेको छु।
हजुर हजुर हजुर
यसको मतलब अब सरसर्ती हेर्दाखेरि यस्तो किन हुन्छ भन्ने चाहिँ सधैँ लाग्छ क्या।
हो। अब त्यसमा अघि मैले भने, अघि नै मैले हजुरलाई भने स्ट्यान्डर्ड रेट चाहिँ दुधको अहिले बजारमा पाउने 100 रुपियाँ हो एउटा।
एउटा पसलमा 110 रुपियाँ छ, अर्को पसलमा 120 छ, एउटा 145 छ।
अर्को गाईको दुध भनेर डिडिसीले च्याम टी मिल्क भनेर पनि निकालेको छ, अरू डेरीहरूले पनि निकालेको छ, अर्को 5 फ्याटको पनि एउटा दुध बजारमा आइरहेको छ होइन। त्यसले गर्दा त्यसको मूल्य फरक हुनु स्वाभाविक हो। तर जुन कुराको मापन तपाईँले हेर्नुहुन्न, स्ट्यान्डर्ड काहीँ देख्नुहुन्न भने अब त्यो चाहिँ हाम्रो नेपाली परम्परा जुन छ नि, अब त्यो चाहिँ अलिक फरक खालको छ क्या। तपाईँले अहिले यसो हेर्नुभयो भने तपाईँलाई एउटा साग चाहिँ नर्मल रूपमा सधैँ बिक्री गर्न राखेको छ, अर्को एउटा साग चाहिँ हजुर यो चाहिँ अर्ग्यानिक हो, यो भर्खर ल्याएको, यो चाहिँ भर्खरै टिपेर ल्याएको हो भने यसलाई यो यतापट्टि भएको सागलाई 50 रुपियाँ भन्यो, यो भर्खरै ल्याएको छ, यो अर्ग्यानिक हो, यो गाउँबाट ल्याएको भनेर भन्यो भने तपाईँ यसलाई 60 रुपियाँ तिर्नु तयार हुनुहुन्छ। हाम्रो कल्चर हो कि फुड कल्चर। र अब मैले यसलाई दुध र मासुसँग तुलना गर्न नहोला, मैले एक्जाम्पल भनेको। अब हाम्रो बजारमा काटेर राखेको जुन मासु राख्यो भने त्यसको एउटा स्ट्यान्डर्ड रेट छ, तर भर्खरै कसैले ल्याएर काटेर यहाँ फ्रेस छ भने तपाईँ त्यसलाई बोकेर हिँड्नुहुन्छ होइन। हाम्रो फुड कल्चर त्यस्तो छ क्या। हामी कहाँ फ्रोजन गरेको अथवा फ्रिजमा राखेको अथवा प्रशोधन गरेको।
मतलब मैले तपाईँसँग बोल्न खोजेको नेपाल डेरी एसोसिएसनको अध्यक्ष तपाईँ हुनुभएको कारणले गर्दा दुधको मूल्य कसरी निर्धारण हुन्छ र कुन किसानको दुधको मूल्य कति हो भन्ने फिक्स छ होइन त?
हजुर, हो हो हो, त्यो त फिक्स छ।
त्यो चाहिँ फिक्स भयो। अब हामी उपभोक्तालाई त त्यो कुरा थाहा छैन होइन, हामीले त मूल्य तिर्छौँ, अब गुणस्तर अलिकति खाँदा ए मिठो रहेछ, यसको स्वादिलो रहेछ, यो बाक्लो रहेछ, यो पातलो रहेछ, यो चाहिँ चिया पकाउनु ठिक रहेछ, यो पिउन ठिक रहेछ भन्ने हो हामीले त।
हो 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 हो। हामी टेस्ट गर्ने भनेको प्राविधिक रूपमा हामीले टेस्ट गर्ने किट्स भनेको हाम्रो जिब्रो होइन।
ओके, एकदमै हो।
तपाईँलाई त्यो दुध खाँदाखेरि टेस्ट आयो होइन,
जस्तो मैले अघि नैदेखि तपाईँलाई भन्न खोजेको चाहिँ जस्तो नर्मल्ली 110 रुपियाँ प्रति लिटर दुध हामीले किन्छौँ भने र 160-70 रुपियाँ पनि किन्छौँ भने त्यो किसानले चाहिँ कति पाउँछ र बिचमा त्यो पैसा जुन तपाईँले अघि 4 तहको कुरा गर्नुभएको थियो नि, हो 8 तह भइसक्यो है।
हो 8 त भयो यहाँ त बिक्री हुँदाखेरि त।
त्यस कारणले गर्दा त्यो किसान र उपभोक्ता बिचको जुन एउटा त्यो मूल्यको चाहिँ समस्या देखियो नि, यसमा के गर्ने क्या?
अब यसमा गर्ने भनेको चाहिँ के हो भने यो संसारमा चलेको प्रथा हो होइन। तपाईँले यसलाई अब एउटा दुइटा लेयर त घट्न सक्ला, तर सबै लेयर त घट्न सक्दैन नि त। किनभने गोठबाट एउटा किसानले सिधै दुध उद्योगसम्म लाने सम्भावना त हुँदैन, त्यो त झन् महँगो पर्न आउँछ। किनभने उहाँले एकछिनको लागि उद्योग एउटा ल यहीँ ललितपुरकै कुरा गरौँ होइन त, ललितपुरको चाहिँ भट्टे डाँडाबाट चाहिँ कुनै उद्योग यहाँ लगनखेलमा छ भने होइन, औद्योगिक क्षेत्रमा छ भने त्यहाँसम्म दुध ल्याउँदाखेरि त उसको कस्ट त त्योभन्दा बढी पर्न जान्छ नि त होइन र। त्यसले गर्दाखेरि त्यो त संसारमा नचलेको प्रथा हो, गर्न सकिन्न। तर लेयर केही मात्रामा घटाउने, त्यो घटाउने भनेको चाहिँ कस्तो हो भने गाउँ गाउँमा बाटोको सुविधा पुग्नु पर्यो, बत्तीको सुविधा पुग्नु पर्यो, बस्तीको एकीकृत हुनु पर्यो होइन, यी सबै कुराहरू मिल्नु पर्यो नि त। त्यसले गर्दा हामी जेको कुरा गरेका छौँ त्यो हेर्दाखेरि त्यसमा समस्या भन्ने लाग्छ हामीलाई, तर समस्या भनेको चाहिँ सबै कुराको समस्या हल चाहिँ फेरि सबै कुराको परिपूर्ति भइसकेपछि हुन्छ क्या। तपाईँलाई बाटो पुग्यो, बत्ती पुग्यो, बस्तीको एकीकृत भयो होइन, खेती गर्ने कुराको एकीकृत भयो भने अथवा पशुपालन गर्ने कुराको चाहिँ एकीकृत भयो भने के भयो, सबै कुरा त्यहाँ मिल्दै जान्छ। त्यो बाटो भएको ठाउँमा भयो भने दुध हो।
एकदमै एकदमै होइन, त्यो त एकदमै क्लियरै छ कुरा।
अब हामीले
जस्तो मैले तपाईँलाई बुझ्न खोजेको जुन त्यो लेयरहरू छन् अलिकति घटाउँदाखेरि किसानलाई पनि फाइदा र उपभोक्तालाई पनि फाइदा हुन्छ कि अलिकति सोच्नुपर्ने बेला आएको हो कि भन्ने मेरो कुरा चाहिँ त्यो।
त्यो त मैले अघि नै अघि नै हजुरलाई भने, त्यो घटाउने कुरा मेरो हजुरको किसानको हातमा छैन के।
ओके।
त्यो चाहिँ त्यो पालिका अथवा प्रदेश अथवा सङ्घको सरकारले हेरिदिनु पर्यो के। तपाईँलाई पशुपालन क्षेत्र यो हो, यहाँ पशुपालन गरौँ होइन त। अनि त्यहाँ चाहिँ राज्यले के गर्नु भने बाटो सधैँ 24 घन्टा बाटो चल्ने बनाइदिनु पर्यो सधैँ। अब यहाँ त के छ भने पानी आयो भने बाटो चल्दैन, अब दुध त्यहाँ 3 दिनसम्म चिसो बनाएर राख्नु पर्यो, जेनेरेटर चलाउनु पर्यो, बत्ती काटियो होइन त, लागत त बढ्दै बढ्दै गयो नि त। अब ल्याउनुको लागि गाडी जाँदैन भने मान्छेले भरिहाल्यो, नाम्लो लाएर बोकेर ल्याउनु पर्यो। अब आजभोलि काम गर्ने मान्छेहरू पाउन कति गाह्रो छ तपाईँलाई होइन, त्यसपछि कष्ट बढ्दै बढ्दै गयो कि। त्यसले गर्दा हामीले त्यो कहाँ अब हामी कहाँ अहिले के छ भने कुनै योजनै छैन क्या। एउटा बस्ती उता छ, एउटा बस्ती यता छ, एउटा बस्ती यता छ होइन। अनि हामीले खेती गर्ने पनि हामीले चाहिँ मानव एक ठाउँमा गोलमिडा खेती हुन्छ भने गोलमिडा मात्र खेती, यो ठाउँ चाहिँ गोलमिडा खेतीको लागि ठिक हो भनौँ नि त हामी, अटोमेटिकली त्यहाँको मूल्य पनि पायो, लेयर पनि घट्यो, सबै कुरा भयो नि त। एउटा ट्रकै गरेर लिएर आयो नि त होइन, कस्ट अफ प्रोडक्सन धेरै घट्यो नि त। अब हामी के छ भने यहाँ गोलमिडा चाहिँ मानव 100 केजी छ, यहाँ 50 केजी खोर्सानी छ, यहाँ 50 केजी भिन्डी होला, यहाँ दुध चाहिँ 100 लिटर छ। अब 6000को ट्याङ्कर 100 लिटर दुध छ भनेपछि त्यो त भल्युम बढाउँदै बढाउँदै यो 100 लिटरलाई अब अलि वल्लो गाउँमा ल्याएर 200 बनाउनु पऱ्यो, अनि 300 बनाउनु पऱ्यो, 400 बनाउनु पऱ्यो भने त स्टेप त बढ्दै गयो नि त। त्यसले गर्दा अलिकति योजनाबद्ध रूपमा हामी जानु पऱ्यो। अनि अर्को कुरा चाहिँ गाउँ गाउँमा हामीले त कति ठाउँमा अहिले पनि जति हामीले कुरा गऱ्यो भने यही ललितपुरकै सबै ठाउँमा बाटोको सुविधा 12 महिना चल्छ त चल्दैन नि त होइन। त्यहाँ बत्ती पनि कति दिन बत्ती नै हुँदैन।
भनेपछि यस्तो कुराको लागि हामीले वैकल्पिक उपायहरू खोज्नु पर्यो। जस्तै सोलर भ्याटको कुरा गरौँ न, अब मैले जेनेरेटर चलाउने कुरा गरेँ नि, यदि सोलर भ्याट हामीले दुध चाहिँ चिस्यान गराउनुको लागि प्रयोग गऱ्यौँ भने त पैसा परेन नि त बत्तीको।
ओके।
ल एकछिनको लागि एक दिन बाटै बिग्रियो भने लागत त घटेर बस्यो नि त। अब यो हरेक कुरा। अनि अर्को कुरा समस्या चाहिँ के हुन्छ भने तपाईँलाई हेर्दा चाहिँ म मेरो समस्या बताइरहेको हुन्छु, तर मैले भोगेको समस्या त तपाईँले पनि भोग्नु भएको हुन्छ नि, अर्को मान्छेले पनि भोगेको हुन्छ नि।
एकदमै।
त्यस कारणले समग्र समस्या नअटेसम्म दुधको समस्या पनि कम हुँदैन, तरकारीको पनि हुँदैन, अर्को कुनैको पनि हुँदैन।
मतलब यो सबै कुरा हेर्दाखेरि हामीले प्रयोग गरिरहेका दुग्धजन्य पदार्थहरू तुलनात्मक रूपमा सस्तो हुनुपर्ने पनि महँगोमा हामी प्रयोग गरिरहेछौँ होइन त? अलिकति अलिकति त्यो मतलब योभन्दा सस्तो हुने ठाउँहरू पर्याप्त छ।
महँगोमा भन्दा पनि यसको लागि चाहिँ सबै कुरा मिलाइयो भने त हुनु पर्यो नि त होइन।
अह।
तर इन्डियाको रूपमा हेर्दाखेरि हाम्रो दुध फेरि महँगो छैन, हाम्रो प्रडक्टहरू महँगो छैन है। फेरि आजको दिनमा चाहिँ इन्डियाको र हाम्रो हेर्दा हामी बराबर जस्तै छौँ।
ए ए ए।
अझ हाम्रो केही मात्रामा कहिलेकाहीँ सस्तो पनि छ केही कुराहरू, त्यो चाहिँ हेर्नु पऱ्यो।
उहुँ,
फेरि छिमेकी राष्ट्र पनि हेर्नु पऱ्यो नि त हामीले। यहाँ त अर्को समस्या छ फेरि हेर्नुहोस्, हाम्रो चाहिँ सस्तो भयो भने के हुन्छ, हाम्रो सबै पारी जान्छ इन्डिया।
उहुँ, उहुँ, उहुँ।
अब फेरि हाम्रो महँगो भए के हुन्छ, पारीबाट यता आउँछ।
यता आउँछ।
चाहेर पनि रोक्न सक्ने ठाउँ छैन। जतिसुकै जेसुकै भने पनि तपाईँको हाम्रो यति धेरै खुल्ला भाग चाहिँ हाम्रो अर्को देशसँग जोडेको छ। नाका भन्छौँ नि हामी, नाका त बाबा बाटो भएको ठाउँमा त छ त।
उम्,
अब इन्डियाको कुरा गर्नुहुन्छ, नेपाल र इन्डियाको कुरा गर्नुहुन्छ भने घर इन्डियामा छ, नेपालमा बारी छ, नेपालमा बारी खेतबारी छ, यतापट्टि घर छ होइन।
उहुँ।
अनि यो त जति गरे पनि हामीले नियन्त्रण गर्न सक्दैन।
अहिलेको अवस्था के छ? नेपाल लगभग आत्मनिर्भर छ कि हामी भारतबाट पनि दुधहरू ल्याइरहेछौँ?
हामी यसलाई यस्तो छ, यो कोभिडभन्दा अगाडिसम्मको कुरा गर्दाखेरिको कुरा एउटा छ, अब आजको दिनसम्म कुरा गर्दा अर्को हुनसक्छ होइन। फेरि यहाँ त यो दुधमा चाहिँ अलिकति यो बुझ्नै गाह्रो छ क्या यो।
उहुँ, उहुँ,
अब भित्र पसेर बुझ्दाखेरि चाहिँ बुझिन्छ, तर बाहिरबाट हेर्दाखेरि चाहिँ के हो के हो भनेको त क्या, कहिले दुध पुगेन भनेको छ, कहिले दुध बढी भयो भनेको छ होइन।
उहुँ। त्यही त।
अब पानी आयो भने के भयो, दुध बढी भइहाल्यो हामीलाई, किनभने दही र मोही त खपत भएन, चिसो भयो नि त, दुध बढी भएको देखिन्छ।
उहुँ, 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 उहुँ,
अनि एकै दिन दुध नपुग्ने, एकै दिन दुध कसरी बढी हुने भन्ने कुरा आउँछ क्या होइन। कहिलेकाहीँ मिडियामा म आएँ, जस्तै आज तपाईँसँग बोल्यो नि, आज बोल्दाखेरिको आजको अवस्थालाई हेरेर बोल्ने हो नि त होइन।
उहुँ,
तर तपाईँले भोलि एक हप्ता झरी पऱ्यो, त्यसपछि मलाई अर्को मिडियाले बोलायो भने मैले के भन्नु पऱ्यो, हामी कहाँ दुध अहिले यति बढी भएर हामीलाई यस्तो अप्ठ्यारो भएको छ भन्छु मैले।
उहुँ,
अनि तपाईँ कहाँ भन्दाखेरि यस्तो अब घाम लागेको बेला छ नि त होइन, मजाले डिमान्ड भएको बेला छ भने हामीलाई अहिले दुधको अवस्था अलिक पुगेको छैन भन्छु म।
उहुँ,
अनि त्यो दुईवटा कुरा कम्पेयर गर्दाखेरि यो कसरी हुन्छ भन्ने खालको कुरा आउँछ क्या। यो चाहिँ के हो भने डेरीको भाषामा लिन र फ्लस सिजन भन्ने हुन्छ एउटा। लिन भनेको दुध नपुग्ने सिजन, जस्तै आजभोलि चलिरहेछ नि, दुध पुगिरहेको छैन।
उहुँ,
फ्लस सिजन भनेको जुन कार्तिकदेखि सुरु हुन्छ अनि कार्तिक, मङ्सिर, पुस, माघको लगभग 15सम्म चाहिँ हाम्रो त्यो फ्लस सिजन हुन्छ, दुध बढी हुन्छ। त्यति बेला खपत कम हुन्छ, जाडो हुन्छ नि त।
उहुँ।
जाडो भएपछि चाहिँ हाम्रो अब दही महीहरू अब आइसक्रिम होइन, यो कम खपत हुन्छ।
उहुँ। दही मोहीहरूको प्रयोग कम भयो। उम्,
त्यो बढी भएको बेलामा हामीले त्यसलाई के गर्छौँ, नेपालमै अहिले धुलो दुध कारखाना छ।
उहुँ,
अब अर्को यो धुलो दुधको कुरा पनि छ क्या फेरि।
उहुँ,
धुलो दुध कसैले सोध्नुभयो भने तपाईँको दुधमा त पाउडर मिसाएको छ अथवा दहीमा पाउडर मिसाएको छ भन्ने खालको भाष्य छ क्या।
उहुँ,
हामीले पहिला के बुझ्नु पर्यो भने पाउडर भनेको के हो भन्ने बुझ्नु पर्यो। पाउडर दुध भनेको चाहिँ लिक्विड दुधलाई नै ड्राई गरेर क्या, त्यसलाई अरू केही हुँदैन त्यसमा, केमिकल पनि हुँदैन, केही पनि हुँदैन, मात्र दुधलाई चाहिँ ड्राई गरेर बनायो।
उहुँ, उहुँ, उहुँ।
त्यसलाई हामीले अहिले बढी हुँदाखेरि त्यसलाई ड्राई बनाएर हामीले राख्यौँ।
ड्राई गरेर राख्छौँ।
अनि हामीलाई फेरि चाहियो भने जस्तै हिजो असार 15 भयो नि त होइन, अब असार 15मा त डिमान्ड एकदमै हाई हुन्छ।
उहुँ, हो।
त्यो हाई भएको बेलामा हामीले त गाई भैँसी त बढ्दैन, दुध पनि बढ्दैन, यही क्वेसन आउँछ नि बेला बेलामा।
उहुँ, उहुँ, उहुँ,
अनि तपाईँहरूले असार 15मा कहाँबाट लिएर आउनुभयो त, त्यो सबै कृत्रिम चाहिँ दही दुध दही बनाएर पठाउनु भयो भन्ने खालको हामीले पुरै नबुझिकन हामीले कहिलेकाहीँ प्रश्न गरिरहेको हुन्छौँ होइन।
उहुँ,
त्यो चाहिँ के हो भने त्यति बेला हामीले चाहिँ त्यो बढी भएको बेलाको दुधलाई धुलो दुध बनाएको हुन्छौँ हामीले, अनि त्यो दुध धुलो दुध चाहिँ डिमान्ड बढी भएको बेलामा हामीले यहाँ ल्याएर प्रयोग गर्ने हो। त्यो प्रयोग पनि 100% गर्ने होइन कि, एउटा लिमिट छ नि त, यतिसम्म प्रयोग गर्दा ठिक हुन्छ भन्ने हुन्छ नि त होइन।
उहुँ, उहुँ।
हो त्यसरी चाहिँ हामीले प्रयोग गर्ने हो।
ओके, म कहाँनिर थिएँ भने अहिले हामी दुधमा आत्मनिर्भर जस्तै छौँ कि छैनौँ?
अब म भन्छु, अब आत्मनिर्भरको कुरामा चाहिँ अघि नै मैले लिन र फ्लस सिजन भने हामी चाहिँ 80% अहिले आत्मनिर्भर छौँ हामी आजको दिनमा।
हजुर। ए हो हो। ओके। उहुँ, उहुँ,
यो 12 महिनालाई हेर्दाखेरि है, फेरि तपाईँले आजको दिनमा हेर्ने हो भने हामी 80 होइन 70% मात्र छौँ हामी आजलाई हेर्नुभयो भने।
आज।
फेरि तपाईँले गएर यसलाई असोज कार्तिकतिर हेर्नुभयो भने हामीसँग एक्सेस हुन्छ, फेरि हामी 110% हुन्छौँ, भनेको मतलब 10% हामीसँग एक्सेस छ दुध होइन। समग्र 12 महिनालाई हेर्दाखेरि हामी 80% आत्मनिर्भर छौँ, 20% हामीलाई पुग्दैन। त्यो 20% के गर्ने भन्ने कुरा हुन्छ नि त होइन। त्यो 20%को कुरा गर्दाखेरि चाहिँ हामीले अहिले हामी कहाँ आजको दिनमा पनि हामीले चाहेर नचाहेर अथवा जे गर्दाखेरि पनि हाम्रो देशमा उत्पादन नहुने कुराहरू जस्तो बेबी फुड भयो नि होइन, अब त्यो पनि बाहिरबाट आउँछ, त्यसले पनि समाउ 2-4% त पर्यो दुध होइन, त्यो आउँछ नि।
त्यो दुग्धजन्यमै पर्यो, बच्चाहरूले खुवाउने दुध। ओके, त्यो नेपालमा उत्पादन छैन अहिलेसम्म।
अब त्यो चाहिँ अहिलेसम्म छैन भनौँ न। अनि त्यसै चक्लेट पनि अब त दुधभित्रै कतिपय बन्छ नि त होइन, अथवा बाहिरको अहिले तपाईँको सुपर मार्केटहरूमा हेर्नुभयो भने हामीले नेपालमा दुध तथा दुग्ध पदार्थ लिगली आउन चाहिँ बन्द गरेको छ, तर देख्न त देख्नुहुन्छ नि, त्यसले पनि सम्भव काहीँ न काहीँ त पर्सेन्टेज मेन्टेन गरे होला।
ए ओके। हो।
अनि अर्को कुरा फेरि हामीले डिमान्ड चाहिँ तपाईँलाई आज दुध खान मन लाग्यो तर दुध पाउनु भएन भने तपाईँ अर्को अन्त खोज्न जानुहुन्न क्या, त्यो 4-5% चाहिँ मान्छेले मन पनि मारिरहेको हुन्छ क्या, पाएन भने छोडिदिउँ भनेर। अब त्यो पनि भयो भन्दाखेरि चल्ने कुरा पनि एक दिन नखाए पनि जस्तै बच्चालाई खुवाउनै पर्यो, अनिवार्य रूपमा पर्यो, त जहाँबाट भए पनि ल्याउनु पर्यो।
किनकि नखाए पनि चल्ने कुरा पर्यो। हो।
त तपाईँलाई आज पनिर खानु मन लाग्यो त पाउनु भएन भने डिमान्ड त हो होइन, तर तपाईँले 0.000001% त तपाईँले अब आफैले मन मारेर पुरा गरिदिनु भयो नि। यस्तो खालको सिनेरियोलाई हेर्दाखेरि अहिले फुलफिल भएको देखिन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने साथीहरूले यहाँ क्वेसन पनि गर्नुहुन्छ क्या, हामी चाहिँ अब दुध हामीलाई पुगेन, दुध एकदमै धेरै डिमान्ड भयो भने दुध खाइन पाइन भनेर को आछ भनेर सोध्नुहुन्छ क्या साथीहरू।
भनेपछि अब तपाईँको कुरा सुन्दा अरू कुराहरूमा ठिकै छ, नेपालले बच्चालाई खुवाउने जुन दुध छ त्यो चाहिँ अब अहिलेको समयमा फेरि यो आधुनिकताको कारणले गर्दा आमाहरू चाहिँ व्यस्त हुने, अफिस जाने, काम गर्ने आमाहरूको सङ्ख्या बढिरहेको बेलामा त्यो खालको के फर्मुला दुध कि के भन्छ होइन त्यसलाई, हो त्यो फर्मुला दुध त्यो प्रयोग गर्ने सङ्ख्या बढिरहेको भएर त्यसको उत्पादन गर्नुपर्ने छ नेपालले।
ओ ओ त्यो चाहिँ हजुर
अब ठुलो पैसा हाम्रो बाहिर गइरहेछ त्यसको।
हो नेपालले र हो। अब त्यो कुरामा चाहिँ कस्तो छ भने यहाँको मार्केट हेर्दा र त्यो इन्भेस्टमेन्ट हेर्दाखेरिको जुन ब्यालेन्स नभएर उद्योगीहरूले नलाउनु भएको हो, अब त्यो पनि आउँछ, किनभने अरू उद्योगसँगै जोडिएर त्यो आउँदाखेरि अलिक कम लागतमा बन्न सक्छ।
ओके।
साथीहरू त्यसको स्टडी गर्दै हुनुहुन्छ।
ओके।
जस्तै नेपालमा अर्को एउटा सम्भावना पनि छ, जस्तै वे पाउडर भन्छ नि, जस्तै हामीले पनिर बनाउँछौँ होइन, अब छेना फटाउँछौँ, अनि त्यसबाट आउने जुन पानी हुन्छ त्यो पानी चाहिँ अत्यन्तै प्रोटिनयुक्त हुन्छ क्या त्यहाँ।
ए
अब त्यसको चाहिँ वे पाउडर बनाउने स्टडी पनि भइरहेछ अहिले।
ए ए
अहिले खेलाडीहरूले अलि यो जिम गर्ने होइन, अरू एक्सर्साइज गर्ने मान्छेहरूले त्यसलाई युज गर्नुहुन्छ, त्यो चाहिँ किलोको चाहिँ 1500-1600सम्म पनि पर्न सक्छ होइन।
ए ए ए ए ए
अब त्यो कुराको पनि स्टडी भइरहेछ। तर त्यो किन बनिएन भन्दाखेरि चाहिँ त्यो बनाउनको लागि भोल्युम चाहियो। जस्तै हाम्रोमा पनिर त बनाइन्छ, जस्तै मैले मानौँ 200 केजी पनिर बनाएँ भने 200 केजीबाट मेरो कति पानी आयो त? 500 लिटर आउला। अर्को एउटाबाट 500 लिटर आउँछ भनेपछि त्यो वे पाउडर बनाउनुको लागि त तपाईँको चाहिँ लाखौँ लिटर चाहियो नि त।
चाहियो।
अब त्यो वे पाउडर कलेक्सन गर्ने लाखौँ लिटर पानी चाहिँ अब झापाबाट यहाँसम्म ल्याउँदाखेरिको ट्रान्सपोर्टेसन हेर्दाखेरि झनै दुधको कस्ट पर्न जान्छ त्यो।
के हुन्छ?
हो, यो कारणहरूले समस्याले गर्दाखेरि
यी खालका समस्याहरू छन्। मतलब दुधसँग सम्बन्धित धेरै चिज गर्न बाँकी छ जसले देशलाई समुन्नत बनाउन सक्छ।
बाँकी बनाउन सक्छ, तर
हामीले यहाँ ती सामान बनाएर विदेश पठाउन सक्छौँ होइन, विदेशबाट हामीले अहिले मगाएर खाइरहेछौँ, त्यो चिज बन्द भएर नेपालले नै बाहिर पठाउनु पर्ने सक्ने अवस्था छ।
सक्छौँ, मजाले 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 सक्छौँ, हो सक्छ। तर त्यसको लागि के हुनु पर्यो भने कहिलेकाहीँ हामी चाहिँ तपाईँले किन गर्नुहुन्न भन्ने कुरा आउँछ नि होइन, त्यो गर्ने वातावरण चाहिँ सिर्जना हुनु पर्यो।
एकदमै। अब यही प्रसङ्गमा जस्तो कतिपय ठाउँमा स्पेसल्ली मैले आफै आँखाले देखेर आएको युरोपतिर अथवा गल्फ कन्ट्रीतिर कस्तो छ भनेदेखि दुग्धजन्य पदार्थहरू जस्तो दही, दुध, मोही, स्पेसल्ली यो तिन चिज चाहिँ तपाईँलाई कुन फ्लेभरको कति एमएलको खाना मन लाग्छ, तपाईँसँग कति गोजीमा कति पैसा छ, त्यो अनुसारको हरेक ठाउँमा तपाईँले सर्वसुलभ रूपमा किन्न पाउनुहुन्छ क्या।
हो हो हो
जस्तो मसँग पैसा 25 रुपियाँ छ, म 25 रुपियाँको यति यति मोही खान चाहन्छु गएर म किन्न सक्नु पर्यो। 50-100 दुध जस्तो अलिअलि दुध डिडिसीले त्यो मोहीहरू त निकालिरहेको हामी काहीँ काहीँ पाउँछौँ, तर अहिले पनि नेपालमा हामी पैसा तिरेर विष खाइरहेछौँ विभिन्न नामका ड्रिङ्क्समा, जुन स्वास्थ्यको लागि पनि हानिकारक छन्, पैसा पनि विदेशी रहेछ। तर त्यसको ठाउँमा स्वास्थ्य पनि राम्रो हुने, सस्तो पनि पर्ने, सबै हिसाबले फाइदै फाइदा हुने चिज दुग्धजन्य पदार्थ चाहिँ किन त्यो मात्रामा त्यसरी प्रडक्सन हुन सकेन? जस्तो हरेक पसल पसलमा यो चाहिँदो नचाहिँदो एनर्जी ड्रिङ्क्स भन्दा साइज साइजको दही मोही दुधहरूका आइटमहरू हामी किन त्यो राख्न सक्ने अवस्थामा पुगेका छैनौँ?
यस्तो छ, यहाँले एकदम सही भन्नुभयो। त्यसको लागि के छ भने हामी कहाँ अहिले चाहिँ पछिल्लो समय त आएको छ त्यो, जस्तै दही तपाईँहरूले 150 ml भेट्नुहुन्छ, 200 ml भेट्नुहुन्छ। अब मोही नै हामीले नै होइन, हामी आफैले, मेरै डेरीले पनि मोही बजारमा उपत्यकामा आएको अहिले चाहिँ हाम्रो डेरीले नै बनाएको रहेछ।
ए ए ए के नामको तपाईँको डेरी?
प्याके प्रभात तपाईँको चाहिँ मोही भनेर ब्रान्डमा आएको छ, एउटा दर्शन भनेर आएको छ मोही होइन।
प्रभात। ए ओके ओके ओके।
बजारमा अहिले हाफ लिटरमा पनि भेट्नुहुन्छ, त्यो 1 लिटरमा पनि भेट्नुहुन्छ।
मतलब सबैतिर त पाइन्न नि, त्यो पाइन्छ र?
अब सबैतिर चाहिँ यसको
डेरी पसलहरू मतलब दुध पाइने ठाउँहरू मात्र पाइन्छ कि अरू आम किराना पसलमा पनि पाइन्छ?
पाइन्छ, पाइँदैन। अब यसको छ कि यसमा कहिलेकाहीँ के हुन्छ भने यो त बिजनेस पोइन्ट अफ भ्यूले पनि हेर्नु पर्यो।
पाइँदैन। एकदमै हेर्नु पऱ्यो।
अब हाम्रो नेपालीहरूको चाहिँ फुड कल्चर अलिक फरक छ क्या हाम्रोमा। हामी चाहिँ नेचुरल कुराहरू बढी चाहिँ खाइरहेछौँ, किनभने हाम्रो जेनेरेसन त्यो छ नि त। जस्तै अब हाम्रो छोराछोरी, हाम्रो होइन नाति नातिनासम्मको कुरालाई चाहिँ के होला भने उहाँहरू चाहिँ अलि फ्लेभर युक्त खानेकुराहरू खाने, प्याकेजिङको कुरा होला होला।
प्याकेजिङको पनि खानु होला उहाँहरूले।
तर हाम्रो एजसम्म जसले जो 50 कटेको छैन अथवा 50 हाराहारीमा छ, तपाईँ हामी चाहिँ यस्तो बेलामा परेका छौँ कि हामीलाई सबै कुराको थाहा भयो क्या। हामीले आफैले खेतमा गएर चाहिँ धान पनि रोप्यो, मकै पनि गोडियो, मकै पनि रोप्यो होइन, आफैले चाहिँ मकै भाँच्यो, त्यहाँको हरियो मकै आफैले बारीबाट ल्याएर खाइयो, अनि दुध आफैले दुधा दुधै पनि आफैले खाइयो भने त्यो टेस्ट हुन्छ नि, त्यो नेचुरल टेस्ट थाहा छ क्या तपाईँलाई। त्यो भएर तपाईँ अरू टेस्टहरू खान चाहनुहुन्न यो लेभल। अनि हाम्रोमा जनसङ्ख्या चाहिँ कसको बढी छ त भन्दाखेरि यङ जेनेरेसन सबै बाहिर आउनुहुन्छ होइन त। अब अनि हाम्रो यो जेनेरेसन छ,
होइन, त्यो त तपाईँले यो बारेमा अब भनिरहनु भएको छ, यो कुरा बुझ्नुहुन्छ सबैले। मैले भन्न खोजेको पैसा तिरेर विष कहिलेसम्म किन्ने हामी, जबकि अमृत हामीसँग छ।
यो हो होइन, म त्यहीँनिर आएको, त्यही त म त्यही त हो मैले हो त्यही मैले भने। अब त्यसको लागि त के चाहियो भन्दा मार्केट चाहियो नि होइन। जस्तै अब मोहीको कुरा गर्नुहुन्छ भने अहिले हामीलाई मोही नै समस्या भइरहेछ होइन, उत्पादन गरेर बेच्नलाई। यसको लाइफ 7 दिनभन्दा हुँदैन नेचुरल टेस्ट दिँदाखेरि। अब अरू कुरा गरियो भने हाम्रोको यहाँको कस्टमरले रुचाइदिनुहुन्न, त्यसमा चाहिँ अलि लङ टर्म। अनि फेरि टेट्रा प्याकको कुरा पनि आयो, लङ टर्म गर्दा टेट्रा प्याक गर्नु पऱ्यो, त्यसको कस्ट अफ प्रोडक्सन र यहाँको जुन डिमान्ड छ नि त्यो डिमान्डले नभ्याइसकेपछि त ल्याउन गाह्रो हो, त्यति भएको हो, अरू केही पनि होइन।
त्यो कारणले। ओके।
तर यसको स्टडी भइरहेछ अहिले पछिल्लो समय चाहिँ।
ए ए
अब मेसिनहरू मानौँ न चाइनाले चाहिँ हाम्रो आवश्यकता अनुसारको पनि बनाइदिन्छ नि त अहिले होइन, डिमान्ड अनुसारको, अब कम कस्टमा पनि हुन्छ, अरू कुरा हुन्छ, थोरै भोल्युमको पनि बनाइदिन्छ।
अ
पहिला पहिला चाहिँ ठुल्ठुलो भोल्युमको मात्र पाइन्थ्यो, किनभने सानो भोल्युममा बनाउने देशहरू पनि नहुन सक्थ्यो पहिला पहिला। अहिले चाहिँ उहाँहरूले चाहिँ सानो सानो उद्योगहरूलाई पनि बनाउनु भएको छ, यो स्टडी भइरहेछ। अब यो तपाईँ हामीले जुन जिज्ञासा जुन क्वेसन आइरहेछ यसको मलाई जहाँसम्म लाग्छ 1-2 वर्षभित्रमा यो हामीले भनेको कुराहरू सब देखिन सक्छ।
यो चिज देखिन सकिन्छ। ओके।
पछिल्लो समय धेरै चाहिँ देखिसकेको छ।
अब जताबाट कुरा घुमाएर ल्याए पनि के हुँदो रहेछ भने देशको नीति नियम कानुन त्यसको कार्यान्वयन, अब किसानको लागि चाहिँ बिमादेखि लिएर लगानीको सुनिश्चितता, जस्तो हामी अब डेरीकै कुरा गर्छौँ भने आफूसँग भएका पशुहरूमा केही रोग लाग्यो भने त्यसको चाहिँ क्षतिपूर्ति, त्यसको चाहिँ इन्सुरेन्सदेखि धेरै कुराहरू यसमा जोडिएर आइरहेका छन्।
हो
अब त्यो गर्ने भनेर चाहिँ कसले भनेदेखि सिंहदरबारले, सरकारले त्यहाँबाट बन्नु पर्यो र देशभरि त्यो चिज पुग्नु पर्यो।
हजुर हजुर।
अब अहिले यो जुन सरकार आएको छ, अब पहिलाको जस्तो सरकार अब तुरुन्तै सिद्धिहाल्छ होला, अब अहिले यो भने त्यस्तै हो कमाउनुतिर लागौँ भन्ने खालको मानसिकता अहिलेका मन्त्रीहरू र अहिलेको त्यो सरकारले त्यो छुट पनि छैन। त्यस कारणले गर्दा के काम गर्नुपर्ने छ कृषिको क्षेत्रमा, स्पेसली यो बजेट भाषणपछि साउन 1 गतेदेखि जुन बजेट लागू हुँदैछ, नीति तथा कार्यक्रम लगायतका ठाउँहरूमा जुन प्रकारले सरकारले कुरा गरिरहेको छ त्यसले के सङ्केत गर्छ? तपाईँहरू सकारात्मक हुनुहुन्छ?
अब यस कुरा सुन्दा र सुरुवातीमा त जुन अहिले ठिक ठिकै लाग्छ होइन, तैपनि अलि एकदमै डिप स्टडी गरेर साँच्चै बुझेर होइन, जस्तै हामी जस्तो व्यवसायहरूसँग सुनेर बनाएको जस्तो त लाग्दैन अहिले पनि। त्यहाँ अब आजको दिनमै हामीले आउँदा आउँदै ती सबै कुरा अपेक्षा गर्नु पनि फेरि हुँदैन होइन, किनभने यत्रो वर्षसम्म त होइन हामीले ती कुराहरू झेल्दै आयौँ भने अब अहिले आएको सरकारले पहिलो बजेटमै त्यो पनि बिचमा धेरै लामो स्टडी गर्न नपाइकन आएको सरकारलाई भनिहाल्न त हुँदैन, तैपनि डिप स्टडी चाहिँ गरिएन क्या। जस्तै उदाहरणको लागि 2 करोडभन्दा माथि लगानी गर्नेहरूलाई चाहिँ अनुदानको 40% होइन 50% भनेर एउटा जुन आएको छ नि 40%, अब 2 करोड लगानी गर्ने हाम्रोमा देशमा किसान कति छन् त होइन?
40%। हजुर।
अहिले पनि हामी तपाईँले कुरा गर्नु दुधकै कुरा गर्नुहुन्छ भने 80 देखि 90% चाहिँ हामी इन्डिभिजुअल फार्मिङ हुन्छ नि, त्यो निर्वाहमुखी पशुपालनबाट चाहिँ हामी दुधको हामी पूर्ति गरिरहेछौँ।
भनेपछि त्यो बजेटले कसलाई सम्बोधन गर्यो भन्दा 15 देखि 20%कोलाई मात्र मान्छेलाई सम्बोधन गर्यो कि बाँकी यता 80%को मान्छेले त त्योबाट वञ्चित भयो नि त, होइन? हाम्रो कुरा त सायद यो 80%लाई कसरी चाहिँ झारेर 60-70मा ल्याउने भन्ने थियो होला नि त, होइन र? भनेपछि जसले 2 करोड लगानी गर्न सक्छ ऊ त त्योभन्दा आफै पनि लगानी गर्न सक्ने सक्षम हो नि त। ऊ त लगानी त गर्न नसक्नेहरूलाई गर्नु पर्थ्यो भन्ने मेरो बुझाइ हो भयो, होइन?
त्यो पनि एउटा लाइन चाहिँ भयो। मतलब अब यो खास नकारात्मक त होइन, 2 करोड लगानी गर्ने खालका किसानहरूलाई टार्गेट भयो, उनीहरूलाई त फाइदै भयो नि हो, अरूलाई नसमेटेला त्यो आफ्नो विषय भयो।
तर अब फेरि होइन टार्गेट भयो हो। मैले भनेको यस्तो भयो, तपाईँलाई कस्तो भने मैले देखेको आश कसलाई हुन्छ त भन्दा नहुनेलाई हो नि, होइन? तपाईँ चाहिँ अहिले सामान्य खाजा खाइरहनु भएको छ भने तपाईँलाई चाहिँ खाना नभए पनि चल्यो नि त। तर जसले खानै खाइरहेछ अनि उसलाई त्यो खाना चाहिँ होइन मा 40% डिस्काउन्ट गरिदियो भने त त्यो त राम्रो होइन होला नि त। मैले भनेको फेरि के होला भने उसले अलि बढी खपत गरिदिएला अथवा बढी उत्पादन होला, त्यो त एउटा पार्ट होला, तर समग्र जहाँ बढी निड छ त्यहाँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तो अब 2 करोड रुपियाँ लगानी गरेर 40% अनुदान भन्ने त एउटा पाटो भयो, त्यो ठुला चिजहरूमध्येको एउटा पाटो।
हजुर, अब
त्यो बाहेक मैले अरू कुरा जस्तो पशु बिमाको कुराहरू।
अरू कुरामा चाहिँ साँच्चै तपाईँले यो बजेटमा मैले त डिप स्टडी गरेको छु। मैले त एउटा चाहिँ नेपाल डेरी एसोसिएसनको बजेटप्रतिको धारणा भनेर पनि निकालेको थिएँ मैले।
हजुर, ओके ओके ओके।
त्यसलाई सकारात्मक रूपमै हेरेको छु मैले, नकारात्मक रूपले चाहिँ हेरेको छैन। तर त्यो हेर्दाखेरि साँच्चै डेरी भनेर पशुपालन भनेर चाहिँ त्यहाँ आइडेन्टिफाई भनेर सायद कुनै पनि कुरा आएको छैन।
छैन।
अलिक ब्रोडर आयो क्या, जस्तै कृषि भन्ने हो नि त, कृषिभित्र हेर्ने हो भने त तपाईँको त यहाँ त सयौँवटा पार्टहरू छ नि त, होइन?
ए कृषि भन्यो छन् छन्।
स्पेसिफाइड भएर आउनु पर्यो। जस्तै अब हामीले चाहिँ दुधजन्य पदार्थमा भ्याट मिना भनेर हामीले धेरै पहिलादेखि भनिरहेको थियौँ। किन भ्याट मिना भयो भने के हुन्छ भने त्यो सस्तो हुन्छ, सस्तो भएपछि आम उपभोक्ताको पहुँच हुन्छ, बढी खपत हुन्छ, होइन त? त्यो भन्यो। हुन त अस्ति पनिरको कुरा अर्थमन्त्रीज्यूले भर्खरै होइन त्यो चाहिँ पनिरमा भ्याट लाग्दैन भनेर क्लियर गरिदिनु भयो। पहिला पहिला चाहिँ लाग्छ कि लाग्दैन भनेर दुविधा थियो भने अब क्लियर भयो। एक दुईवटा कुराहरू यस्तो भएको छन्, तर हुन त सबै कुरा आजको आजै हुँदैन। अनि अर्को कुरा अब पशु बिमाको कुरा भयो, होइन? जस्तै आज हेर्नु बर्ड फ्लू ल्याएर यत्रो चाहिँ सारा पोल्ट्रीको कुखुराहरू चाहिँ फटाफट होइन फ्यालेर गाड्नु परिरहेछ। त्यसको जिम्मेवार त तपाईँको चाहिँ त्यो व्यक्ति मात्र त होइन नि त। अनि हामी कहाँ पछिल्लो भाष्य के छ भने उद्योग भनेको चाहिँ त्यो व्यक्तिको हो भन्ने खालको छ के, व्यक्तिको होइन नि त, व्यक्ति मात्र होइन के, उसले त्यहाँ रोजगारी दिएको छ, त्यहाँ उसले ट्याक्स तिर्छ, होइन, उसले हरेक कुरा त कन्ट्रिब्युट गरिरहेछ नि त। त्यसले गर्दाखेरि त्यो दृष्टिकोण अलिकति सरकारले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
समग्रमा हरेक उद्योगमा अहिले हेर्दाखेरि बिजनेस जतासुकै जेसुकै गरौँ, हामी काम गरौँ, लगानी गरौँ, त्यहाँबाट चाहिँ केही सर्भिस दिउँ, प्रडक्ट निकालौँ। हामी नेपालीको बानी चाहिँ कस्तो देखियो भने हामी दर्ता नि गर्दैनौँ, हामीलाई इन्सुरेन्स पनि चाहिएको छैन, हामीलाई केही पनि चाहिएको छैन क्या। हामी के गर्छौँ, यसो सल्लाह गर्छौँ, दुई चारवटा चिज ल्याउँछौँ, गर्छौँ, बेच्छौँ, मन अझ सकिन्छ भनेदेखि आफै प्याकेजिङ एउटा नाम हालेर नि पठाउँछौँ, होइन। अब सरकारले चाहिँ खास त्यस्तालाई त चिन्दैन नि त। समस्या अहिले कतिको छ यो विषयले?
यस्तो भयो, यो एकदम तपाईँले भने जस्तो यो धेरै समस्या छ। यो डेरी सेक्टरमा मात्र होइन, सबै सेक्टरमा समस्या छ। यसको लागि चाहिँ पहिलो कुरा चाहिँ मलाई के जस्तो लाग्छ भने तपाईँलाई आश हुनु पर्यो कि।
ओके,
आश भइसकेपछि मान्छेले के गर्छ भने
आशसहित विश्वास हुनु पर्यो कि म चाहिँ कम्पनी वाइज अथवा दर्ता गरेर गएँ भने मलाई फाइदा छ भन्ने।
हो
ओके,
अब मान्छेलाई त्यो हुनु पर्यो नि त, होइन? तपाईँ आशै छैन भने त मान्छेले चाहिँ किन त्यो काम गर्छ त?
त्यही त, हामी केही नि गर्दैनौँ, सरकारलाई एक रुपियाँ पनि तिर्दैनौँ, के पनि गर्दैनौँ क्या हामी। खास धेरै जान्छ मान्छेहरू गफ मात्रै गर्छौँ। अनि अब समस्या आइदियो भने चाहिँ के भयो, सरकारलाई गुहार्छौँ क्या हामी। हो, अनि सरकारले त गर्दैन होला त्यस्तो बेलामा त।
त्यसलाई यस्तो होला, मलाई के लाग्छ भने सरकारले चाहिँ जसले तिरिरहेछ उसलाई पनि गरेको हुनु पर्यो नि त, होइन र?
ओके, ए त्यो
भने तपाईँलाई के हुन्छ भने तपाईँले के गर्ने त तपाईँ त्योभन्दा आफ्नो अभिभावकले अथवा आफूभन्दा ठुला वरपरका मान्छेलाई के गर्छ त्यसपछि तपाईँले गर्ने होइन र? होइन भनेको जस्तै आजसम्म कर तिर्ने, जस्तै हामी जस्तो व्यवसायले के पायौँ त हामीले अहिलेसम्म त कर त हामीले त धेरै तिर्यौँ होला नि त। डेरी सेक्टरकै कुरा गर्ने 2 अर्ब ट्याक्स तिर्छौँ हामी, 2 अर्ब ट्याक्स तिरे बापत गरियो के त हामीले, पाइयो के त आजसम्म, होइन? भन्नुहोस् त। तपाईँको अब काहीँ हाम्रो उद्योगमा भोलि समस्या भयो भने त्यसको जिम्मेवारी सबै हामी, होइन? तपाईँको धेरै चाहे जोसुकै यति धेरै रिस्क छ नि तपाईँको। हेर्नुहोस् अहिले उद्योगकै कुरा गर्ने हो भने उद्योगहरू त पीडित हो नेपालमा त, तपाईँको हेर्नुहोस् होइन, आन्दोलन हुँदाखेरि पनि टार्गेट उद्योगीहरू हुन्छन्, होइन, त्यही उद्योग टार्गेट हुन्छ।
एकदमै।
त्यसपछि गएर अरू चन्दाको कुरा अब विभिन्न थियो योभन्दा अगाडि, अब त नहोला सायद होइन, हरेक कुराको। अनि त्यसको जिम्मेवारी स्वयं एकजना मान्छे, उसले दिएको रोजगारी, अघि भन्यौँ यो 50,000 जना मान्छेलाई रोजगारी दिँदाखेरि त्यसको जिम्मेवार त सबै त त्यो निजी उद्योगीहरू छन् नि
मतलब अब हामी लगभग अन्त्यमा छौँ। मैले के बुझेँ भने सरकारले ल्याएका सबै प्रावधान पुरा गरेर व्यवसाय गरिरहेकाहरूलाई जो ट्याक्स तिर्छन्, तपाईँले 2 अर्ब जति चाहिँ दुध व्यवसायीहरूले तिर्छ भनिरहनु भएको छ, उनीहरूलाई समस्या पर्दा सरकारले हेर्नु पर्यो एउटा कुरा, र जो योभन्दा बाहिर छन्, दर्ता पनि गर्दैनन्, केही पनि गर्दैनन्, उनीहरूलाई प्रोसेसमा लानु पर्यो।
हो, उनीहरूलाई दर्ताको प्रोसेसमा ल्याउनु पर्यो
त्यो प्रोसेसमा लाँदाखेरि उनीहरूलाई कन्भिन्स गर्ने भने चाहिँ के हो भने यो गऱ्यो भने यो फाइदा छ भन्ने कुरा रहेछ।
हो,
तपाईँले त्यो कुरा भन्नुभयो है।
त्यो स्वाभाविक रूपमा हो नि।
तर अहिलेको अवस्थामा यो दुइटै चिज कमजोर छ, होइन त?
अहिलेको अवस्थामा कमजोर छ। त्यसमा चाहिँ के हो भने हामी सबै मिलेर त्यो गर्नुपर्छ।
एकदमै
अनि त्यो गर्दाखेरि अहिलेको मान्छेले चाहिँ के हुनु भने मलाई के हुँदाखेरि चाहिँ मेरो अभिभावक छ होइन, त्यस कारणले म त्यहाँ जानुपर्छ, म चाहिँ भन्नु पऱ्यो नि त होइन र।
एकदम। अब अन्त्यमा हामीलाई अब जिल्ला जिल्लाबाट विभिन्न ठाउँ दूर दराजबाट पनि हामीलाई हेरिरहनु भएको छ। एउटा सामान्य परिवारले एउटा गाई अथवा एउटा भैँसी एउटा वस्तु दुई तिनवटा राखेर म चाहिँ दुधको व्यवसाय गर्छु भनेर सोच्यो भने आजको दिनमा उसले फर्स्टदेखि लास्ट स्टेप के पुरा गर्नुपर्छ तपाईँको सुझाव?
यसमा चाहिँ सबैभन्दा पहिला कुनै पनि व्यवसायमा आउनुभन्दा पहिला त्यो व्यवसाय राम्रोसँग बुझ्नु पर्यो, त्यसको स्टडी गर्नु पर्यो।
ओके।
र हामी चाहिँ के छ भने काम चाहिँ गर्छौँ तर त्यो मापदण्डभित्र रहेर गर्दैनौँ। अनि त्यहाँबाट चाहिँ घाटा भयो भने हामी के भन्छौँ भने व्यवसाय ठिक रहन्छ भन्छौँ हामी। त्यसो गर्नु हुँदैन। यसमा जुनसुकै काम तपाईँ गर्नुहोस्, मन वचन र कर्मले एक चित्त भएर तपाईँ लाग्नुहोस्।
जस्तो यसमा अहिले नेपालमा एउटा गाई अथवा एउटा भैँसीको कति रुपियाँ पर्छ?
अब त्यो कति दुध दिन्छ कुन बेत भन्ने हुन्छ होइन, होइन 1 लाखदेखि 2.5 लाख 3 लाखसम्मको भैँसी पनि छ होइन
म त 1 लाखदेखि सम्म पर्छ एउटैको। मतलब हामी दुईवटा गाई अथवा भैँसी राख्यौँ भने पनि 4-5 लाख रुपियाँ त त्यसमै लगानी गर्नुपर्ने रहेछ।
पर्यो, गोठलाई चाहियो होइन, घाँसको व्यवस्थापन हुनु पर्यो, त्यसो गर्न सकिन्छ।
यो किन यति धेरै महँगो छ गाई भैँसीको मूल्य अहिले?
अब यो विषय चाहिँ अस्ति कुरा पनि यो निर्धारण नै छैन यसको।
कि यो कसले निर्धारण गर्छ यो स्वत?
यसको तपाईँको र मेरो घरमा भैँसी छ भने तपाईँ आउनुहुन्छ, बजारको यसो बुझ्नुहुन्छ अथवा तपाईँले क्यालकुलेसन गर्नुहुन्छ, मेरो भैँसीले 10 लिटर दुध दिन्छ मैले भनेँ भने दुध कति महिना दिन्छ भैँसीले भन्दाखेरि 7 देखि 8 महिना दिन्छ। 8 महिनामा 10 लिटरले म यति कमाउँछु, यो यति हुन्छ भन्ने खालको एउटा चाहिँ हुन्छ नि, व्यवहारिक हिसाबले चाहिँ क्यालकुलेसन हुन्छ।
त्यही त, केही वर्ष अगाडि र अहिलेको हेर्दाखेरि गाई र भैँसीको मूल्य त यति बढाएर रहेछ कि त्यो त सोच्नै नसक्ने गरी बढाएर रहेछ कि त्यो मूल्य।
हो हो। अब यसको लागि हामीले के भनेको भने नि, के हुनु पर्यो भने यसको दर्ता सिस्टम हुनु पर्यो के।
ओके।
अब जस्तै मैले भैँसी किनेँ भने म कहाँ भैँसी आयो भने त्यो भैँसी कहाँबाट आयो त हामी कसैलाई केही थाहा छैन कि, कति बेत ब्यायो त्यो पनि मलाई थाहा छैन होइन, मैले लगेर किन्छु सिद्धियो के, त्यस्तो हुनु हुँदैन। त्यो पनि एउटा चाहिँ त्यसलाई दर्ता गर्नु पर्यो। एउटा भैँसीमा मैले किनिसकेपछि त्यो भैँसीमा ट्याग लाग्नु पर्यो, यो भैँसी यति बेत ब्याएको, यति वर्षको भयो, यो फलानुकोबाट यो हो अथवा के हो होइन, कुन जेनेरेसन हो, के थाहा भन्नुहोस् त, हामीलाई थाहै छैन कि। हो यो काम कहाँबाट गर्नु पर्यो, वडा वडाबाट गर्नु पर्यो कि। एउटा भैँसी बेच्नु पर्यो भने हामी चाहिँ एकछिनको लागि जग्गा बेचे जस्तै सामान्य प्रक्रिया पुरा गरौँ न, अथवा हामीले 4-4 जना वडा सदस्य हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ भने भैँसी बेच्ने कुरा जानकारी दिएपछि वडा सदस्य एकजना गएर त्यहाँ चाहिँ एउटा सामान्य दर्ता गरिदियो भने भयो नि त होइन।
ओके। हो, मतलब यो लाइनमा पनि सोच्नुपर्ने छ।
डाटा पनि छैन क्या हामी कहाँ,
अब हामी अन्त्यमा छौँ।
सोच्नु पर्यो।
अन्त्यमा तपाईँले यसो 30 सेकेन्डमा बताइदिनु होला। तपाईँ डेरी एसोसिएसनको अध्यक्ष भएको कारणले गर्दा डेरीका प्रडक्टहरू अथवा दुग्धजन्य पदार्थहरू किन सेवन गर्ने हामीले अरू चिज घटाएर भए पनि?
एउटा त दुध भनेको कम्प्लिट फुड हो, यो पूर्ण पौष्टिक आहार हो दुध। अब त्यसबाट बन्ने जति पनि हाम्रो प्रडक्टहरू छन् त्यसमा पनि हाम्रो शरीरलाई चाहिने सबै तत्त्वहरू त्यसमा पाइन्छ। स्वच्छ छ, यो खाँदा कतै घाटा नोक्सान छैन, हामीलाई फाइदै फाइदा छ। त्यस कारणले दुध भनेको एउटा चाहिँ पूर्ण पौष्टिक आहार हो र यो भित्र बनेका प्रडक्टहरू पनि त्यस्तै हुन्छन्। हामी सबैले यस कारणले हामीले सेवन गर्नुपर्छ। अर्को कुरा भनेको चाहिँ स्वदेशी उद्योगीहरू, स्वदेशी उत्पादनलाई हामीले माया गर्नुपर्छ। त्यसो गरियो भने हामी सच्चा नेपाली भइयो र देशको पनि हित भयो, आफ्नो पनि हित भयो र स्वदेशी पैसा पनि बाहिर गएन।
हस्, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
एकदम यहाँलाई पनि धन्यवाद। नेपाल डेरी एसोसिएसनको तर्फबाट मैले आफूले बुझेका, आफूले जानेका र डेरी सेक्टरका विषयहरूमा यहाँ माझ राख्न पाएँ, त्यसको लागि धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरेर कृषि र कृषिमा पनि डेरीको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रल्हाद दाहाल हुनुहुन्थ्यो। यही कुराकानीसँगै अहिलेको लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।